डाली डाली हल्ली हल्ली ती पातली पैताली चाली उचाली पिहु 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 बनकी चरी सानी नचाउ मलाई पनि तिमी जस्तै छम छम। फुलको डाली डाली हल्ली हल्ली ती पातली पैताली चाली उचाली पिहु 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 बनकी चरी सानी नचाउ मलाई पनि तिमी जस्तै छम छम। बनकी चरी सानी नचाउ मलाई पनि तिमी जस्तै छम छम।
पछिल्लो समयमा निकै नै चर्चित दुई गायिका जुना प्रसाई, प्रार्थना शाक्यलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
Thank you.
निकै हँसमुख देखिरहनु, आज के छ, के खाएर आउनु भएको जस्तो लाग्छ दुवैजना?
हामी कति पछाडि भेट्नु होला है आज, लङ टाइम पछाडि।
धेरै पछाडि भेट भएको। अनि त्यसमा हाम्रो अगाडि चाहिँ फेरि सुभाष प्रधान हुनुहुन्छ, अनि त्यसै
एकदम स्माइली सुभाष त त्यसै हामी अलवेज ह्याप्पी।
है
ओके, जुनालाई सोध्न चाहन्छु, जुना प्रसाईले जुन अहिले पछिल्लो समय एउटा गीत पागल भन्ने गीत पनि आयो, निकै बजारमा राम्रो रेस्पोन्स पनि आयो, आफै खेल्नुभयो, कस्तो अनुभव रह्यो?
पछिल्लो समय भन्दा पनि पुरानै भइसक्यो जस्तै लाग्छ मलाई त, होइन?
होइन, पछिल्लो समय नै भन्छु यसलाई, तर पनि अझै ताजा छ त्यो कुराहरू।
ओके, ओहो रमाइलो। त्यो गीत चाहिँ कस्तो भने मेरो एउटा म्युजिकल क्यारियरमा एउटा एकदमै छुट्टै किसिमको धारको गीत हो, होइन? मैले एउटा एक्सपेरिमेन्ट गरेको भनौँ न, अलिकति त्यस्तो टाइपको गीतहरू मैले कमै गाएको छु। हुन त मेरो नदेखेको पनि त्यस्तै त्यस्तै प्याटर्न भए पनि यसमा एरेन्जमेन्ट एकदम फरक छ, होइन? हार्मोनाइज पार्टहरू एकदम भास्ट पनि छ, जति सुन्दा सजिलो छ यो गीत, होइन? गाउनलाई त्यति नै गाह्रो। अनि फेरि अर्को भनेको लिरिक्स मेरो आफ्नै भएर पनि विशेष हुन्छ नि, एक किसिमको लाग्छ, कहिलेकाहीँ लाज पनि लाग्छ। मैले
कहिले कहिले चाहिँ अलिकति अब भनौँ न भिडियो हेरिराख्दाखेरि ओहो म त यति राम्री रहेछु भन्ने कहिले कहिले अनुभव हुन्छ कि हुन्न?
लाग्दैन, प्लिज मलाई राम्रै लाग्दैन। मैले त्यो आफ्नो भिडियो अन गरेपछि मलाई कस्तो लाज लाग्ने कि म कस्तो देखाएँ कस्तो बरु त्यस्तै राम्री छु होला जस्तो फिल हुने कहिले।
ओके, हो, ओके। प्रार्थनालाई सोध्न चाहेँ, प्रार्थना शाक्य पछिल्लो समयमा म्युजिक भिडियो डिरेक्टर भएर पनि आउनुभयो है, गायिका पनि हुनुहुन्छ, बेला बेला कहिले कहिले सङ्गीत चाहिँ गर्नुहुन्छ, बाहिर चाहिँ आएको छैन होइन, तर as a music video director, as a career सिरेमा सिरबन्दी निकै मिडियामा पनि राम्रो प्ले अफ भयो।
हजुर हजुर हजुर,
कस्तो रेस्पोन्स पाउनुभयो यो गीतपछि? किनकि धेरै 5-6 वर्षपछि तपाईँ ग्याप लिएर आउनुभयो, एउटा फेरि चर्चा प्रार्थना शाक्य जो एकदम राम्रो गायिका, मेलोडियस गायिका, एकदम होइन चर्चित गायिका चाहिँ एकाएक हराउँदाखेरि फेरि प्रार्थना नामक एल्बमबाट फेरि चर्चा बटुलिने, यो एल्बमले तपाईँलाई कतिको साथ दियो र तपाईँको जुन एज अ म्युजिक भिडियो करियरले त्यसलाई कतिको प्लस पोइन्ट गर्यो?
thank you. हजुर, धेरै नै धेरै नै राम्रो भयो भन्छु म चाहिँ होइन, किनभने एकदम आफ्टर लङ टाइम मैले धेरै लामो समय पछाडि एल्बम निकालेँ होइन, एउटा ग्यापै जस्तो भएको थियो। हुन त मेरो कस्तो हुँदो रहेछ भने 6-6 वर्षको ग्याप चाहिँ पहिलादेखि नै भइरहेको रहेछ होइन, त्यो हिसाबले। तर अलिकति म्युजिकमा चाहिँ अलिकति स्तब्धै बसे जस्तो पनि लाग्छ मलाई त्यो टाइममा। र यो एल्बमले धेरै नै धेरै नै भनौँ न मलाई चाहिँ एउटा कमब्याक हुनको लागि एकदमै मद्दत मिल्यो। र अब डिरेक्सनको कुरा त अब जो सुभाषजीको पनि अलिकति हातै छ भन्छु म यसमा चाहिँ होइन, गर्नुपर्छ तिमीले पुस गर्न एकदमै एकदमै हो, किनभने धेरै नै इम्पोर्टेन्ट होइन।
पुस गर्नलाई होइन, किन त्यो पनि इम्पोर्टेन्ट छ।
किनभने डिरेक्सन त मैले कहिले पनि गरेको थिइनँ, एउटा एसिस्टसम्म, एसिस्ट त नभनौँ तर अलिअलि पहिला हल्का फुल्का यस्तो कामहरू गरेको थिएँ, हेरेको थिएँ, त्यो हिसाबले चाहिँ धेरै नै सजिलो भयो। त्यही माथि अब प्रशान्त तामाङ हाम्रो कोरियोग्राफर डिरेक्टर होइन, श्रीमा शिवन्दीको मोडल होइन, उहाँसँग उहाँ मेरो पुरानो बच्चादेखिको साथी होइन, त्यो भएकोले एकदमै इजी भयो क्या दुईजना मिलेर काम गर्नको लागि। हामीले धेरै अब भनौँ न वर्कआउट पनि हामीले धेरै होमवर्क जस्तै हाम्रो एउटा भयो, जहिले भेट्ने, कसरी गर्ने, के गर्ने, कसरी गर्दा राम्रो हुन्छ, त्यो एउटा टिम वर्क चाहिँ एकदम राम्रो भएर पनि सजिलो भयो। र अब एल्बमको कुरा भन्यो भने त अब एल्बम त अब मैले चाहेको सोचेको जस्तो गीतहरू मैले गाउन चाहन्थेँ यो एल्बममा पुरा भयो।
अच्छा।
अब नरेश भट्टराई दाई, सुनिल मास्के दाई होइन, सबैजनाको जति पनि अब सपोर्ट, उहाँहरूको सपोर्ट थियो र मलाई सजिलो भयो। अब सुभाषजीले त्यत्तिकै सपोर्ट गर्नुभयो होइन, सो एकदमै राम्रो भयो भन्छु म चाहिँ, मेरो लागि एकदमै फ्रुटफुल एल्बम भयो।
अब दुवैजना एउटा कुरा सोद्धा एकदम कम हुन्छ फ्रेन्डसिप के टिक्ने के, कसैको अब वर्ष 2-3 वर्ष हुन्छ, ठाकठुक हुन्छ, त्यसपछि होइन फेसबुकमा ब्लक गरिदिने हुन्छ, तर तपाईँहरूको जुन फ्रेन्डसिप छ नि कहिले कहिले चाहिँ प्याचअप पनि हुँदो रहेछ, कहिले कहिले चाहिँ ब्रेकअप पनि भइरहेको सुन्छु, रिसाउने एक अर्काप्रति, यो के हो र फ्रेन्डसिपलाई कसरी चाहिँ एकदम ह्याप्पी राखिराख्नु भएको छ तपाईँ दुवैजनाले? पहिला जुनाजीलाई सोधेँ मैले।
त्यस्तो भन्नाले हाम्रो ब्रेकअप त्यस्तो त हुँदै हुँदैन प्रायः।
होइन, कहिले कहिले त अब एकाएकमा रिसाउने त्यस्तो छ कि छैन?
कस्तो भने होइन, नो यस्तो हो, जो मान्छेलाई माया गरिन्छ नि उसँग रिस पनि उठ्दो रहेछ, एक्सपेक्टेसन पनि हुन्छ होइन, तर इगो हुँदैन।
उठ्छ तर लङ टर्म हुँदैन क्या त्यस्तो रिस, इगो हुँदैन है, इगो टाइपको चाहिँ हुँदैन।
त्यो भनेको झरङ्ग रिस उठ्छ कहिलेकाहीँ। अब त्यो त आमा बाबाहरूसँग त जन्मदिन आमा बाबासँग त हुन्छ।
तर फेरि हाम्रो चाहिँ एउटा कस्तो भने सिक्रेट चाहिँ कस्तो छ भने, जस्तै मलाई उसँग रिस उठ्यो म डाइरेक्ट भन्दैन के, तेरो मलाई यो कुरा चित्त बुझेन, तैँले मलाई किन यस्तो गरिस्, ग्राममा फोन राख्थेँ उसँग पनि त्यो टाइपमा अँ ए भन्ने ग्राममा फोन
ओके।
उहाँ भन्ने स्टाइल अलिकति फरक छ,
राख बुझ्नुपर्छ क्या।
तर जस तपाईँहरू एकअर्कामा जुन फ्रेन्डसिप छ,
बुझ्छ बुझ्छ।
जुन स्ट्रगल देखिको जुन सहयात्री छ, बुढ्यौली उमेरमा पनि सँगै रहनुहुन्छ जस्तो लाग्छ है, के छ प्लान?
यही कारण हो। यत्रो कहिले कहिले हामीले भन्छौँ क्या, हामी 10 वर्षपछि कहाँ हुन्छ होला, 5 वर्षपछि कहाँ हुन्छ होला हामी कुरा चाहिँ, तर हामी यहीँ हुन्छौँ, यस्तै कन्डिसनमा हुन्छ क्या हामी जहिले सँगै
हामी के भन्छ अर्को साल कहाँ हुन्छ होला यही,
ओके,
क्या, अनि हाँस्छ जहिले।
अनि कहिले काहीँ रमाइलो हुन्छ जे होस् है,
लाइफलाई कसरी हेर्नु भएको छ जुनाजी तपाईँले? किनकि पक्कै पनि अब एउटा गायिका भएपछि अप एन्ड डाउन हुन्छ होइन, आफूले राम्रो काम गरिराख्दाखेरि पनि चाहिँ जुन पाउने पनि रेस्पोन्स नपाइराख्दाखेरि यो म्युजिक फिल्डलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा यो म्युजिकल लाइफलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँको आफ्नो? यो चाहिँ तपाईँलाई पहिला सोधेँ मैले।
एउटा रमाइलो कि अब म्युजिक कस्तो हुँदो रहेछ भने छोड्न पनि नसक्ने होइन, कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ, अभियसली हुन्छ क्या। अब कहिलेकाहीँ राम्रो काम गर्दा पनि फिडब्याक राम्रो आउँदैन। अहिले भनेको प्रमोसनको जमाना छ होइन, हामीले प्रमोसन राम्रो गर्न नसक्दा पनि सबैको उसमा कानमा पुग्न सक्दैन त्यो कुराहरू, कति कुराहरू हुन्छ होइन। कहिलेकाहीँ फाइनेन्सियली पनि परिरहेको हुन्छ, किनभने एउटा गीतमा हामीले त्यति धेरै इन्भेस्ट गर्नुपर्ने हुन्छ, रिस्क चाहिँ हुन्छ कि त्यो इन्भेस्ट भोलि हामीले उठाउन सक्ला नसक्ला भनेर होइन। तर एउटा सबै कुरा छोडेर चाहिँ म चाहिँ एउटा कस्तो भने आत्मसन्तुष्टि भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हुँदो रहेछ होइन। जे जस्तो होस्, फ्रस्ट्रेसन होस्, एकछिन 2 दिन 3 दिन कहिलेकाहीँ हुन्छ होइन, तर कस्तो भने म रियलाइज गरिरहेको हुन्छु कि म्युजिक बिगर मेरो लाइफै केही छैन होइन, म्युजिकमै म रमाइरहेको हुन्छु। अनि मलाई कस्तो भने जेमा मलाई अरू केही गरौँ कि कहीँ जाउँ कि बरु टाइपको पनि हुन्छ कहिलेकाहीँ, तर भित्र एउटा मेरो जुन हुन्छ नि भित्रको एउटा कहिलेकाहीँ एउटा आत्माले भनिरहेको हुन्छ नि होइन, म्युजिक बिगर चाहिँ केही गर्न सकिँदैन। त्यही हो, सबै कुरा छोडेर अब जुन पाउने नपाउने भन्दा पनि मलाई चाहिँ आत्मसन्तुष्टि म्युजिकबाटै मिल्छ क्या।
प्रार्थनाजीले यही प्रश्न गर्न चाहेँ होइन, म्युजिकल लाइफलाई तपाईँले आफ्नो कसरी चाहिँ हेर्नुहुन्छ? किनकि फ्रस्ट्रेसन धेरै छ, दिनौदिन नयाँ नयाँ गायिकाहरू आइरहेछ, कहिले कहिले चाहिँ अपग्रेड गर्न आफूलाई पनि आफूलाई मेन्टेन गर्न गाह्रो भइरहेको हुन्छ होइन।
हजुर हो नि,
तपाईँ आफूले चाहिँ जस्तै भनौँ न, अब तपाईँका जुन फलोवर्सहरू छ, जुन तपाईँका सुन्ने दर्शकहरू छ, जब तपाईँ स्टेजमा भर्खर पनि बाहिरबाट भ्रमण गरेर आउनुभयो, म्यानमार जानुभयो, पाकिस्तान जानुभयो, अहिले 2-3 दिन अगाडि तपाईँ एउटा कलेजको प्लान एकाडेमी समथिङ के हो त्यहाँ पनि तपाईँ इन्भल्भ हुनुभयो, दर्शक श्रोताले तपाईँको म्युजिकल लाइफलाई कसरी हेरिराख्नु भएको छ र तपाईँ आफू कसरी चाहिँ अपग्रेड गरिराख्नु भएको छ?
हजुर हजुर। दर्शक श्रोताले अब बिचमा म हराएँ भन्नुहुन्छ, कहाँ हराउनु भएको थियो भनेर सोध्नुहुन्छ प्रायःले होइन। सो अब अहिले कमब्याक भइरहेको छु। अब कतिजनाले जसले मलाई रियल फलो गर्नुहुन्छ, अब कतिलाई थाहा नहुनसक्छ। अब अहिलेको टाइमको भनौँ न टाइम सबैजनासँग टाइम हुँदैन, बिजी स्केड्युल होइन। तर जसले रियल्ली मलाई फलो गर्नुहुन्छ उहाँले चाहिँ थाहा पाउनुहुन्छ क्या, तपाईँ कमब्याक हुनुभएको छ, मलाई खुसी लाग्छ, तपाईँ फेरि आउनुभयो, तपाईँ अब नहराउनुहोस् ल, यसरी नै गीतहरू ल्याइरहनुहोस् भनेर त्यो जुन फिडब्याक दिनुहुन्छ साँच्चै नै खुसी लाग्छ।
ओके। अब यो फेरि मैले अब हेर्नुहोस्, अब यो तपाईँको चुरा हेरेँ कि यहाँ हरियो चुरा दिएँ, फेरि यो क्वेसन बिर्सेला भनेर सोधेँ।
हजुर हजुर एकदम। हजुर।
जुनाजी तपाईँ किन मेहन्दी सेहन्दी केही छैन, के हो?
होइन यस्तो मलाई मेहन्दी भन्दा पनि त्यति इन्ट्रेस्ट लाग्दैन, त्यो केमिकल हालेको हुन्छ अनि त्यो एक किसिमको स्मेल आउँदा म खाना खाँदा पनि त्यही स्मेल होइन। अनि 2 दिनमा गएपछि त्यो जुन एक किसिमको हुन्छ नि कालो कालो हुन्छ, चुरा चाहिँ मैले लगाएको थिएँ अस्ति मन्डे म पूजासुजा गर्दा हेर्दा, तर कस्तो भने त्यो ज्याकेट स्कुटीमा ज्याकेट लाउँदा पनि त्यस्तो हुने, अनि एक्सर्साइजमा अब एक्सर्साइज गर्दा पनि छिरिङ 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 बज्ने हुन्छ नि, त्यो एक किसिमको मलाई चाहिँ कम्फर्टेबलै फिल हो, मनपर्छ, मन नपर्ने होइन। मलाई अब स्पेसली मलाई ड्रेसमै साडी नै मनपर्छ, चुरा एकदम मनपर्छ, तर त्यो अप्ठ्यारो हुने क्या त, अनि त्यो भएर पनि म लाउँदिनँ क्या। अनि
अनि प्रार्थनाजी त एकदम सजी सहज हुन्छ हरियो,
होइन, योपालि के भने मैले
यसपालि उसलाई मुड चल्या टाइपको क्या,
होइन यसपालि चाहिँ अलिकति मुडमै छ जस्तो लाग्यो है, केही छ हौ?
4 वर्ष है, होइन 4 वर्ष भयो है मैले चुरा लगभग 4 वर्षै भयो होला मैले चुरा लगाएको थिइनँ।
खोइ कति वर्ष थाहा छैन, तर मैले भेट्ने बित्तिकै सुने आज चुरा कस्तै ढङ्ग लाग्यो भनेर।
होइन होइन, तर रियली साँच्ची भने मैले 4 इयर्ससम्म मैले श्रावणमा चुरा मेहेन्दी लाउने गरेको थिइनँ। आज यो हिजो 2 दिन भयो मलाई हाम्रो इमेजको मेरो साथी पारू पहाडी अर्याल, उहाँले चाहिँ साथी लाउने भने दुईजनाको प्लानिङ भयो, उसले मलाई यो चुरा किनिदियो, मैले लगाएँ। म भोलि मेहेन्दी लाउने प्लानमा पनि छु, मेहेन्दी पनि लाउँछु योपालि। मलाई एकदमै यसपालि जाँगर आइरहेछ क्या, म एकदम सजिन्छु यो पालि चाहिँ मलाई एकदमै रहर लागिरहेछ।
ओके। ओके।